हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्द, दाजुभाइ दिदीबहिनी, आप्तजन इष्टमित्रलाई त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै हजुरलाई म आफ्नो घरको म्युजिकल जग्गामा लगिरहेको छु। ल हेर्नुहोस् तपाईँले, यो हाम्रो घरको म्युजिकल जग्गा हो र हामीले बेलुका बेलुका सधैँ यहाँनिर गानाहरू बजाउने गर्छु बाउ छोराले, र अरू पनि कोही कोही बेला आउँछ। र यो हामी विन्टरको सिजन अथवा छुट्टीको टाइममा, नानीको छुट्टीको टाइममा मात्रै बजाउने गर्छु। प्रायः पढ्नुमै फोकस अरू बेला हुन्छ स्कुलको टाइममा। र हेर्नुहोस्, यो क्ल्याप बक्स तपाईँलाई देखाएको छु। यहाँ मादल छ, यो गिटार छ, यहाँ किबोर्ड छ र अरू पनि छ, जस्तै गोली छ, ब्याडमिन्टन छ, तपाईँको चेसहरू छ इत्यादि। नानीको लागि आफ्नो छोराछोरीले फेसिलिटी आफूले खाए नखाए पनि यसरी जुराइदिएको छु। यो सामानहरू प्रायः म 2 वर्ष 3 वर्षको ग्यापमा लिने गर्छु, किनभने यो लिँदाखेरि नानीहरूले अलिकति पनि ज्ञान प्राप्त गर्छ। हामीले खाएर घुमेर मजा गरेर मात्रै हुँदैन र नानीको लागि पनि हामीले शिक्षा दीक्षा बाहेक अन्य क्षेत्रमा पनि जस्तै खेल खेलामा भयो, यो सङ्गीतप्रति प्रत्येक कुरा क्षेत्रमा हामीले उनीहरूलाई गाइड गर्नुपर्छ। हेर्नुहोस्, यो गिटार किनेको 10 वर्ष भइसक्यो। 4-5 वर्ष हुँदाखेरि मैले किनेको नानी हुँदा, र यो अलिअलि बजाउँछ। 100%मा नबजा पनि 10% चाहिँ प्रायः बजाउन थालिसकेको छ। अथवा 2500मा किनेको जस्तो लाग्छ मलाई। यो हेर्नुहोस् गिटार, र अहिले पनि छ, 10 वर्ष जति भइसक्यो। र यो गिटार किन्दाखेरि नानीको स्किल, नानीको एउटा रिफ्रेसमेन्ट भएर जान्छ र यसरी नै मैले अर्को किनेको छु। भयो तपाईँको किबोर्ड। यो किबोर्ड लगभग भयो 6 वर्ष। यो मैले 15,000 किनेको र यो किने पनि नानीले त्यति इन्ट्रेस्ट दिँदैन र पनि अलिअलि उनीहरूलाई जबरजस्ती गर्दा अलिअलि सिक्ने गर्छ। हेर्नुहोस्, यो पनि 2 वर्ष भयो किनेको। यसरी म ग्याप ग्याप किन्छु। यो मादल हो, मादल। र यो साल चाहिँ मैले 2024 दिवालीमा चाहिँ मैले लाइफ बक्स किनेको। यो तपाईँको 4500 पऱ्यो यो यसको कभरसँग। र यो पनि धेरै वर्ष रहन्छ र यसमा हामीले खर्च गरे पनि यो धेरै लङ लास्टिङ हुन्छ। हामीले पैसा वेस्टेज गरेको हुँदैन। यसलाई हामीले अगाडि बढायो भने आफ्नो जुन सङ्गीतप्रति एउटा उन्नति भएर पनि जान्छ, आफ्नो टाइम पास पनि हुन्छ र आफ्नो आफ्नो कला क्षेत्रमा अगाडि बढाउनु पनि सक्छ। हेर्नुहोस्, मैले हजुरलाई देखाउनुको मतलब मेरोमा छ भनेको होइन, तपाईँहरूको घर परिवारमा पनि नानीहरू होला, छोराछोरी होला, उनीहरूलाई पनि यस्तै शिक्षा दीक्षा दिनुहोस्। गोलीमा हुन्छ कि क्रिकेटमा हुन्छ कि ऱ्याकेटमा हुन्छ इत्यादि क्षेत्रमा तपाईँहरूले एउटा इन्करेज गर्नुहोस्। अहिले यहाँ हेर्नुहोस्, तपाईँलाई देखाएर हुन्छु। First A, major A. तपाईँको गिटार हेर्नुहोस्, यो तपाईँको फाल्टो खर्च होइन। हामीले नराम्रो चिज खानुभन्दा, जाँड रक्सी रम बियरहरू खानुभन्दा, सिगरेट बिडी खानुभन्दा यस्तोहरू नानीहरूलाई ल्याइदिनु चाहिँ राम्रो कुरो हो। यो चिजले नानीको एउटा ज्ञान बढ्छ, उनीहरूलाई यसमा रुचि पनि हुँदै जान्छ। मेरो नानीले पनि यस्तो मन पर्दैन गाउनु बजाउनु, र पनि अहिले जबरजस्ती फोकस गर्दा अलिअलि गाउने बजाउने गर्छ। तपाईँहरूले यो सामान किन्दा एकैचोटि किन्नु नकिन्नुहोस्, अलिअलि वर्षमा एकपल्ट एउटा किन्नुहोस्, अर्को वर्षमा अर्को किन्नुहोस्। तपाईँहरूको कति खर्च पनि हुँदैन। मैले पनि यसरी 10-12 वर्षमा यसरी एक एकवटा गर्दै जुराएको र यसरी प्रत्येक 2 वर्ष 1 वर्षको ग्यापमा म यस्तो सामानहरू किन्ने गर्छु। यी सामानहरू थुपार्नु मलाई धेरै कठिन पर्यो, किनभने मेरो सानो दोकान छ, कमान बस्तीको दोकान। दिनमा कति 200-300 चल्छ र यसरी थुपार्दै थुपार्दै गयो भने तपाईँको धेरै हुनसक्छ। हेर्नुहोस्, नानीहरूले बिस्तारै बिस्तारै गर्दै सिक्छ, इन्ट्रेस्ट बढ्दै जान्छ। इन्ट्रेस्ट पहिला त लिँदैन, अहिले त फोनमै बेसी ध्यान छ, यस्तो कुरालाई परै सार्छ। र पनि तपाईँले यसलाई किनेर एक दुईवटा वर्षमा या 2 वर्षमा एक एकवटा गर्दै किन्ने र नानीहरूलाई यसो आफूले नजाने पनि कसैलाई सिकाइ माग्नुहोस्, मलाई सिकाइ माग्दा हुन्छ गाउँघरमा। यसो हेर्नुहोस्, हुनु त म जान्दिनँ बजाउनु, तर रहर त लाग्छ। र मैले यसरी थुपारेर कोही पनि बजाउनु चाहन्छ भने यहाँ आएर बजाउनु सक्नुहुन्छ नानीहरू। मैले केटाकेटीलाई पनि बोलाएको, आऊ बजाऊ गाउँ, तिमीहरूको एउटा फाल्टो एक्स्ट्रा यो शिक्षा पनि हो भनेर कतिजना बोलाउँछु तर आउँदैन। यो यसो फोन खेलाउनुभन्दा यसरी केही कुराहरू सिकेको राम्रो हो। गोली खेला, केही खेला, कुनै क्षेत्रमा खेला, त्यो राम्रो हो। हेर्नुहोस् त, यो बिस्तारै बिस्तारै गर्दै मैले किनेको, एकैचोटि किनेको होइन। मेरोमा पैसा छैन, म पनि एउटा गरिब घरको हो, गरिब, मेरो सानो दोकान छ। यसरी बिस्तारै बिस्तारै मैले थुपार्दै लगेको, आफूले नखाई नखाई गर्दै किनेको। मलाई सबैलाई थाहै छ, यसरी मैले जुटाएको। र हजुरले पनि आफ्नो छोराछोरीलाई ध्यान दिएर कुनै क्षेत्रमा, गोलीमा होस् कि, ऱ्याकेटमा होस् कि, क्रिकेटमा होस् कि, या सङ्गीतप्रति होस्, सबै किन्नु नसके पनि वर्षमा त किन्नु सक्नुहुन्छ होला। 2-3 वर्ष यसरी तपाईँले कलेक्सन गर्दै कटौती गर्नुपऱ्यो, आफूको इच्छाहरू कतिवटा मार्नु पऱ्यो। हामीले बेसी मासु मांस खान्छौँ, यसो नराम्रो चिजहरू, गुटखाहरू, सिगरेट इत्यादि नराम्रो चिज खान्छौँ। हामीले यो कुराहरूलाई ध्यान दियौँ भने नानीहरूले धेरै कुरा सिक्छ जस्तो लाग्छ। त्यही नै तपाईँहरूलाई सन्देश दिँदैछु। र हजुरहरूले आफ्नो छोराछोरीलाई पनि यसरी ख्याल गरिदिनु होला। हुनु त आफ्नो भाग्य हो, कतिले अटोमेटिक सिकेर आउँछ, गड गिफ्टै हो, हुन्छ। कतिको आफै गाउँछ, आफै बजाउँछ। त्यस्तो उदाहरण थुप्रै छ। कतिलाई जबरजस्ती गर्दा पनि हुँदैन। र पनि 100 पर्सेन्टमा र केही शब्दहरू भुल भए र कतिजनालाई चोट पुऱ्याए, यसमा हजुरप्रति म क्षमा माग्दै बिदा चाहन्छु। धन्यवाद।